Guys, good morning and welcome back to Mix Up Vlogger. आज चाहिँ एकदमै चिसो छ गाइजहरू, मौसम पुस माघको जाडो जस्तै छ यार, फागुन लागेर नि पानी नपरेकोले होला सायद। अनि पानी पऱ्यो भने चाहिँ गर्मी आउँथ्यो होला, कस्तो यार छ्या चिसो छ मौसम। हिजो मैले यहाँनिर साग सारिदिएको थिएँ गाइजहरू, रायोको साग। अब यता चाहिँ बाँझै छ, खाली छ मतलब। अनि अब के रोप्नु पर्ला, एकचोटि पानी परेपछि रोपौँ भने भेन्टा सेन्टाहरू। पानी पर्छ कि पर्दैन, पऱ्यो हुन्थ्यो यार, यस्तो चिसो छ नि। ओ my God, आज के भनौँ। मम्मीले साग टिपेर लिएर आउनु भएको थियो, त्यही चाहिँ अब कुवामा गएर धोइ पखाली गरेर पकाउनुपर्छ। अनि हाम्रो यहाँ जाडोमा तातो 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 चिया पाकिरहेछ गाइज। अनि ऊ चाहिँ चिया खाँदैन, अनि दुध। मलाई के थाहा। आज चाहिँ गाइजहरू नगरपालिकाको स्थापना दिवस हो, त्यही भएर जानको लागि लुगा हेरिरहेको छ कार्यक्रम। म पनि गएँ भने चाहिँ सुट गर्छु। यस्तो चिसो छ आज, खै जान्छु कि जान्दिनँ, ठेकान छैन मेरो। गाइजहरू अस्ति नै बनाएको निम्की अनि चिया, आउनु होला हजुरहरू पनि बिहान बिहान चिया खानलाई। गाइजहरू हामी चाहिँ कुवामा जान लागिसकेको थियौँ, अनि यतै पानी आएछ, त्यही भएर यतै थाप्नु लाग्यो। कति सानो है पानी,
सुकिहाल्छ नि एकैछिनमा।
त्यही त सुक्ने बेला भइसक्यो, अहिले जोड्दैछ पानी। उताको घरबाट चाहिँ ल्याएको पानी हामीले गाइजहरू बल्ल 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 दिनुभयो, जे होस् दिनुभयो त्यही बढी बात है, धन्यवाद। तोरी फुलेको छ बारीमा, अनि जाडो छ आज।
हेलो साथीहरू, भर्खरै साग पखालिरहेको थिएँ, फेरि साग टिपिरहेछ भन्नुहोला। मैले चाहिँ हाम्रो साग चाहिँ पकाइ पनि सकेको थिएँ, अनि यहाँ चाहिँ आमाले ल्याइदिनु भन्नुभएको थियो साग अनि धनियाँ, अनि त्यही भएर म चाहिँ टिपेर पुऱ्याउन जाँदैछु साग र धनियाँ। अनि हाम्रो चाहिँ खानासाना पाकिसकेको छ, अब ढेँडो ओढाल्न बाँकी छ। ढेँडो चाहिँ मम्मीले नै ओढाल्नुहुन्छ, किनकि मैले ओढालेको खास चाहिँ राम्रो हुँदैन, त्यही भएर यहाँ साग पुऱ्याएर आउँछु। अनि टक्क पछि खानासाना खाएर अनि हामी जान्छौँ नगरपालिका कार्यक्रम हेर्न।
जाँदैछौँ हामी नै मे। गाइजहरू साग पुऱ्याएर आएर चाहिँ म लुगा मिलाइरहेको थिएँ र मैले भेटेँ मेरो विवाहको पोते। अनि यो विवाहको के के सामानहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, म देखाउँछु। अनि गाइजहरू मैले चाहिँ लगनको पोते भेटेँ, कस्तो देखिरहेको छु म पोतेमा, रातो लगनको पोते। कमेन्ट गर्नु होला गाइज, म देखाउँछु के के छ मसँग। अनि मेरो बिहेको साडी पनि देखाउँछु है गाइजहरू। 7 वर्ष अगाडि भएको थियो मेरो विवाह नमराजसँग।
तल क्या रूपाले दिएको थियो क्या
गाइजहरू यो चाहिँ मैले आफै बुनेको स्वेटर हो।
ऊबाट दियो अरे।
केबाट?
गाइजहरू म केटी जस्तो देखिरहेको छु, आइमाई जस्तो देखिरहेको छु, मुखमा केही घसेको छैन।
गाइजहरू लुगा मिलाउँदै गर्दा के के भेटिन्छ अनि उनिहाल्ने हो होइन। बेला बेलामा यस्तो को को गर्नुहुन्छ, टक्क लाउने अनि यसो फेसन देखाउने। यहाँ मैले पनि साडी भेट्टाएँ लुगा मिलाउँदा, अनि टक्क लाएको एकछिन यसो टाइम पास।
राम्रो देखे कि देखेन?
भाइलाई माटोमा कस्तो लडीबडी गरिरहेको छ तल, लग्दिनँ क्या म यहाँ माटोमा किन लडीबडी गरेको, म त लग्दिनँ। अनि तर फोहोरी बच्चा, यो फोहोरी बच्चा कसको भनिहाल्छु। लु भात खामा। गाइजहरू साग ढेँडो खाने भए आउनुहोस्, बिहान बिहान केलाको साग। अनुहार देख्छ साग ढेँडो।
अनुहार देख्दा हाँस उठ्छ।
दिदी त्यो दिनमा राख्नलाई।
ढेँडो खानु बसेर के गर्नु अहिले आची भयो भन्ला हो। लो खोर्सानी खाने भए सरोजको खोर्सानी चोरेर ल्याएको छु।
भयो भाइ।
गाइजहरू, नगरपालिकाको झ्यामझ्यामाएर हेर्न गएको ब्यान्ड बाजा। ल कुद कुद। नहल्ला न हातमा। यो त। यो चाहिँ खालि मोबाइल हल्लाइदिन्छ। नगर्न भाइ, हात हल्ल्यो। गाई जता जता जान्छ त्यता त्यतै कुद्या नबिहान फेरि। फेरि उफ्र न।
चस्मा लगाएर चाहिँ को जस्तो देखेँ रे भाइ म?
फोर।
फोरी अनि ड्याडी जस्तो देख्यो भने होइन?
ड्याडी जस्तो होइन, यस्तो।
अनि भाइ म कस्तो देखाएको छु भन न।
भाइ म कस्तो देखेको छु?
न मेरो त मम्मी हुँदा नि फोरी देखाएको छ अरे गाइजहरूले भन्नुभएको।
के त तँ बाघ सालाको त जाउँ अब।
पख न,
सोफियालाई बोलाएर आऊ नि त।
जान्छ कि जाँदैन, झ्याम हेर्न पुगे छैन र झ्याम हेर्न जाने हो हामी गाइजहरू नगरपालिका प्रोग्राम हेर्नलाई।
सबैलाई बल्ल।
लड्ने भयो बिस्तारै हिँड। तोरी फुल्यो बारीमा झक्कमक्कै। यहाँ चाहिँ तोरी कटिङ भइसकेको छ, अब के रोप्नुहुन्छ? सोफिया यहाँ नि जाने भन्थ्यो एउटा बहिनी, त्यसलाई बोलाएर आउनेछौँ। अनि भाउजूहरू आउँछ, अनि त्यहाँपछि सँगै जाने हो। फेरि ह्याङ्कीले चाहिँ यान पुस भने होइन फोरी।